एमसीसी र पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध हेटौडामा भीषण प्रदर्शन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई एमसीसीको भारी बोकाउन सफल भइयो। एमाले महासचिव शङ्कर पोखरेल। एमाले बागमती प्रदेश कमिटिको बैठक बस्दै केपी शर्मा ओलीले सम्बोधन गर्ने। सङ्खुवा सभामा बस दुर्घटना, ज्यान गुमाउनेको संख्या 14 पुग्यो, 5 जनाको उद्धार। नेपाली काङ्ग्रेसको बोलीप्रति पुष्पकमल दाहाल प्रचण्डको आपत्ति। डाक्टर बाबुराम भट्टराईले गरे माधव कुमार नेपाललाई प्रश्न। एमसीसी राष्ट्रिय हित विपरीत भए पास गर्न किन खोजेको? माधव कुमार नेपालको आग्रहपछि गले झलनाथ खनाल। एमसीसी बारे कुतर्क गरेर फाइदा नहुने निष्कर्ष। सीपीसीको विदेश विभाग प्रमुख ताओसँगै चिनिया विदेश मन्त्री वाङ चैत 12 गते काठमाडौँ आउँदै। के एमसीसीको विरुद्ध उत्रिएला त चीन, त्यो भने हेर्न बाँकी। नेपाल कम्युनिस्ट पार्टीद्वारा किर्तिपुरमा जग्गा कब्जा। एमाले बागमती प्रदेश कमिटिको बैठक बस्दै। एमसीसी विरुद्ध सशस्त्र युद्धको घोषणा, कसले गर्दैछ नेतृत्व, यसबारे पुरा जानकारी। स्थानीय तहको चुनावी प्रचारमा जुट्न थाले नेपाली दल, गाउँ गाउँमा पस्न थाले नेता, नेताहरूलाई गाउँबाटै लखाड्दै जनता। माधव कुमार नेपालको प्रतिवेदनमाथि 9 समूहमा छलफल हुने आज जवाब दिँदै। सत्ता गठबन्धनमा चल्यो निकै ठुलो भूकम्प। सत्ता गठबन्धन चुनावकै कारणले भत्किन सक्ने खतरा। काङ्ग्रेसको बोलीप्रति माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रुष्ट। काङ्ग्रेस नेताहरूलाई प्रचण्डको प्रश्न, हामीले सिंहासनमा राख्ने हाम्रै अपमान गर्ने। र एमसीसी र पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध हेटौडामा भीषण प्रदर्शन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच विप्लव निकट विद्यार्थी संगठनले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धमा हेटौडामा भीषण प्रदर्शन गरेको छ। अखिल क्रान्तिकारी मकवानपुरको नेतृत्वमा हेटौडामा रहेका विभिन्न क्याम्पसबाट निस्किएको र्याली सहितको विद्यार्थी समूहले एमसीसी र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरुद्धमा प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा एमसीसी मुर्दाबाद, नो एमसीसी पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गरे जस्ता नारा लगाइएको थियो। उनीहरूले एमसीसी र पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने, भ्रष्टाचारी र बलात्कारीलाई फाँसी दिनुपर्ने जस्ता माग राखेका थिए। गएको फागुन 15 गते सांसदबाट एमसीसी अनुमोदन भइसकेको छ। सदनबाट एमसीसी पारित भएसँगै नेकपा विप्लव सहित 6 दलले आन्दोलनमा उत्रिएका हुन्। दर्शकबिन, यसैबीच यता निकै दुःखद खबर रहेको छ। सङ्खुवा सुभामा भएको मादीमा भएको बस दुर्घटनामा 14 जनाको ज्यान गएको पुष्टि भएको छ। 5 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाइएको प्रहरीले जानकारी दिएको छ। सङ्खुवा सभामा प्रहरी नायब उपरीक्षक डीएसपी लाल ध्वज सुवेदीले दुर्घटनामा 14 जनाको ज्यान गएको पुष्टि भएको जानकारी दिनुभएको छ। दुर्घटनामा ज्यान गुमाएकाहरूको परिचय खुलेको छैन। बिहान 7:30 बजेतिर मादी नगरपालिकाको केन्द्र ओखर बोटेदेखि इटहरीको लागि छुटेको बा 4 ख 73-5 नम्बरको बस मादी नगरपालिका 6 को पुलुङ गाउँको 7 घुम्ती भिरबाट खसेको हो भने दुर्घटना कसरी भयो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले सङ्खुवा सभाको मादी नगरपालिका वडा नम्बर 6 पुलुङ स्थित 7 घुम्तीमा भएको यात्रुवाहक बस दुर्घटनामा घाइते भएकाहरूलाई उद्धारका लागि हेलिकप्टर पठाउन निर्देशन दिएका हुन्। मन्त्री खाँडले गृह सचिव टेकनारायण पाण्डे र सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवड़ालाई दुर्घटनामा घाइते भएकाहरूको हेलिकप्टर प्रयोग गरेर यथाशीघ्र उद्धार गर्न निर्देशन दिएका हुन्। मादीबाट धरान जान लागेको यात्रुवाहक बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 14 पुगेको छ भने 5 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई घटनास्थलबाट अहिले चैनपुर पुर्याइदिएछ भने बिहानै निकट दुःखद खबर आएको छ। चैनपुरबाट हेलिकप्टरबाट धरान पुर्याउने तयारी भएको प्रहरीले जानकारी दिएको छ। घटनास्थल जिल्ला सदरमुकामबाट 60 किलोमिटर टाढा रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई एमसीसीको भारी बोकाउन सफल भयौँ भन्दै एमाले महासचिव शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री शेरबहादुर देउवाको प्रतिनिधि सभा विघटन गरेर वैकल्पिक सरकार गठनका लागि आफ्नो पार्टी सर्वोच्च अदालतको ढोका ढकढक्याउन नजाने स्पष्ट पारेका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै नेता पोखरेलले भने, अहिले लोकतन्त्र डिरेल भएको छ, सरकार जस्ताको तस्तो छैन, सांसद संसद जस्तो छैन, जनता जनादेश खण्डित भएपछि पुनः जनमतमा जानु अपरिहार्य छ। 4.5 वर्ष अघि नेकपाका पक्ष आएको जनादेश प्रचण्ड र माधव कुमार नेपालले 23 सिट जितेका शेरबहादुर देउवालाई बुझाएका छन्। अदालतले परमादेशमा प्रधानमन्त्री तोकिदियो। हामीले विकास र समृद्धिको बाटोतर्फ अगाडि बढाउन खोज्दा चुच्चे नक्सा प्रकाशित भएपछि हामीमाथि घेराबन्दी भयो। अहिलेको गठबन्धनले डेलिभरी गर्न सकेन। यो सांसदकोले औचित्य गुमाइसकेको छ। प्रधानमन्त्रीले विघटन गर्ने हो भने एमाले चुनावी प्रक्रियामा सामेल हुन्छ। एमाले वैकल्पिक सरकार बनाउन अदालत जाँदैन उनले बताएका छन्। आगामी चुनावमा नेकपा एमाले एक्लै लड्न तयार रहेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले भने 2073मा स्थानीय तहको चुनाव हुँदा माओवादी र काङ्ग्रेसको सरकार थियो, दुवैले मिलेर चुनाव लडेका थिए, तर स्थानीय तहमा एमाले एक्लै 40% जितेको थियो। मध्य प्रदेशमा हामी प्रचारमा पनि जान सकेका थिएनौँ। अहिले एमालेको पक्षमा जनलहर भएको उनले दावी गरेका छन्। उनले थपे, प्रचण्ड र माधव कुमार नेपालले गठबन्धनद्वारा एमालेलाई सरकार बाहिर राखे, तर जनता बाहिर राख्न सक्दैनन्। जति लामो समयसम्म यो सरकार रहन्छ त्यति एमालेको पक्षमा जनलहर वृद्धि हुन्छ। हामी अहिले संयुक्त चुनावी घोषणा गरेर जाने पक्षमा छैनौँ। स्थानीय तहका अपवादका रूपमा तालमेल भएछ भन्ने अर्को कुरा हो। एमालेसँग देशभरि एक्लै जाने आदरण ताकत छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपाल पक्षधार चोइटिएर नेकपा एमालेलाई कुनै पनि घाटा नहुने समेत उनले स्पष्ट पारेका छन्। यसैबीच प्रचण्ड र माधव कुमार नेपाललाई एमसीसीको भारी बोकाउन एमाले सफल भएको भन्दै महासचिव पोखरेलले बताए, अब उनले सत्ताका बावजुद दुईवटा पनि हुँदैनन्, सत्ता पनि आफू विपक्षमा पनि आफू हुन मिल्छ र उनले बताएका छन्। दर्शकबिन, अन्तत सरकारले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मुख्यालयलाई सांसदबाट एमसीसी नेपाल कम्प्याक्ट अनुमोदन भएको औपचारिक जानकारी गराएको छ। अर्थ मन्त्रालयले गत सोमबार वासिङटन डिसी स्थित एमसीसी मुख्यालयलाई पत्र पठाएर एमसीसी सम्झौता सांसदबाट अनुमोदन भएको जानकारी गराएको हो। अर्थ मन्त्रालयले एमसीसी मुख्यालयलाई लेखेको पत्रमा सांसदबाट अनुमोदित 12 बुँदे व्याख्यात्मक घोषणा पनि समावेश गरिएको छ। अर्थ सचिव मधु मरासिनीले सांसदबाट एमसीसी सम्झौता अनुमोदन भएको सम्बन्धमा एमसीसी मुख्यालयलाई पत्र पठाएको जानकारी दिएका छन्। दर्शकबिन, फागुन 15 गते सांसदले एमसीसी नेपाल कम्प्याक्ट बहुमतले अनुमोदन गरेको थियो। साथै सांसदमा एमसीसी बारे व्याख्यात्मक घोषणा समेत सार्वजनिक गरेको थियो। अमेरिकाले फागुन 16 भित्र एमसीसी नेपाल कम्प्याक्ट नेपालको सांसदले अनुमोदन नगरे उक्त कम्प्याक्ट अन्तर्गतको 50 करोड अमेरिकी डलर अनुदान सहायता फिर्ता लैजाने चेतावनी दिएको थियो। अर्थमन्त्री जनार्दन शर्माले सांसदमा पेश गरेको व्याख्यात्मक घोषणामा एमसीसी नेपाल कम्प्याक्ट पक्षका कारण भएका कारण नेपाल अमेरिकाको इन्डो प्यासिफिक इन्डो ट्रेजी लगायत कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी स्पष्ट घोषणा गरिसकेको थियो। त्यस्तै देशको मुलुक कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरूभन्दा माथि रहेको भनी घोषणा गरिएको थियो। अमेरिका र एमसीसी मुख्यालयले एमसीसी सम्झौता नेपालको सांसदबाट अनुमोदन भएकोमा स्वागत गरे पनि 12 बुँदे व्याख्यात्मक घोषणाप्रति स्पष्ट शब्द केही नबोलेको अवस्था छैन भने अन्तर्राष्ट्रिय कानुन विज्ञहरूले चाहिँ व्याख्यात्मक घोषणाप्रति मौन रहनुको अर्थ पनि त्यसलाई स्वीकार गर्नु सरह मानेको तर्क गरेका छन्। एमसीसी अन्तर्गत परियोजनामा निर्णयका लागि खडा गरिएको एमसीसी नेपालका वर्तमान अध्यक्ष समेत रहेका सचिव मरासिनीले अब एमसीसी अन्तर्गत निर्माण हुने विद्युतीय प्रसारण लाइन र सडक पूर्वाधार सुधारका परियोजना निर्माणका लागि काम अगाडि बढ्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच चौतर्फी विरोधका बीच देउवा सरकारले सांसदबाटै पास गरेको अमेरिकी अनुदान सम्झौता एमसीसी विरुद्ध सशस्त्र युद्धको घोषणा गरिएको छ। हिमाल सुरक्षा परिषद नेपालले सशस्त्र युद्धको घोषणा गरेको जानकारी दिएको छ। भूमिगत शैलीका आतंक सिर्जना गरिरहेको सो समूहले एक विज्ञप्ति जारी गर्दै सशस्त्र युद्धको घोषणा गरेको जानकारी दिएको हो। उक्त समूहले विज्ञप्ति मार्फत एमसीसी सम्झौता अनुमोदनको विरोध गर्दै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र सहित 2047 सालको संविधान लागू गर्न माग पनि गरेको छ। यसअघि प्रहरीले झापामा हिमाल सुरक्षा परिषद नेपालका गैरदह 2 का 38 वर्षीय सुमन कुमार कार्की, कन्काई 3 का 41 वर्षीय भीम थापा, दमक 9 की 50 वर्षीय देवी बास्कोटा गुरा लगायतलाई पक्राउ गरेर सार्वजनिक गरिसकेको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द बिप्लबले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना नेपालबाट लखेट्न नसके ठूलो विनाश आउने खतरा रहेको बताएका छन्।